अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई हतियार नदिन चीनलाई चेतावनी दिएका छन्। चीनले इरानलाई हतियार पठाउन लागेको भनेर अमेरिकी खुफिया संस्थाको हवाला दिँदै केही मिडियाले समाचार लेखेको छ। चीनले केही काँधबाट विमान खसाल्न मिल्ने रकेट सहित एयर डिफेन्समा प्रयोग हुने हतियार केही हप्तामै इरान पुग्ने गरी पठाएको तिनले जनाएका छन्। यसबारे अमेरिकी संस्था सीएनएनले ट्रम्पलाई प्रश्न सोधेको थियो। यदि चीनले त्यसो गर्न लागेको हो भने चीनका लागि ठूलो समस्या हुनेछ, ट्रम्पले पत्रकारको प्रश्नको जवाफमा भने। अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमाथि संयुक्त आक्रमण गरेका थिए। केही दिन अघि अमेरिका र इरानबीच 2 हप्ते युद्धविराम समेत भएको थियो। युद्धको स्थायी अन्त्य गर्न अमेरिका र इरानबीच पाकिस्तानमा शनिबार वार्ता भए पनि निष्कर्षविहीन भयो। शनिबार दिउँसोदेखि आइतबार बिहान 5 बजेसम्म चलेको वार्ता निष्कर्षविहीन भएको अमेरिकी उपराष्ट्रपति जेडी भान्सले बताएका छन्। अमेरिकी वार्ता टोलीको नेतृत्व गरेका भान्सले इरानले अमेरिकी प्रस्ताव अस्वीकार गरेको जनाएका छन्। उनीहरू हाम्रो शर्त मान्न तयार देखिएनन्, उपराष्ट्रपति भान्सले भने। वार्ताका शर्तहरू तत्काल सार्वजनिक नगरिने पनि भान्सले बताएका छन्। तर तेहरानले परमाणु हतियार र त्यसका लागि आवश्यक हतियार विकास गर्दैन भन्ने हामीलाई इरानबाट स्पष्ट र ठोस प्रतिबद्धता चाहिन्छ, उनले भने। अर्कोतर्फ इरानले पनि अमेरिकाले ज्यादै कडा र अव्यावहारिक माग राखेको दावी गरेको छ। दुई देशबीच युद्ध फेरि सुरु हुन सक्ने खतरा बढेको छ। युद्ध फेरि चर्किए इरानलाई रक्षात्मक हतियार चाहिने भएकाले चीनले हतियार पठाउन लागेको हुन सक्ने बताइएको छ। यस्तोमा ट्रम्पले इरानलाई हतियार नदिन चीनलाई चेतावनी दिएको छ।